पत्रकारलाई देशको चौथो स्तम्भ भनिन्छ। कुनै समय थियो जति बेला सञ्चारकर्मीलाई हेरेपछि कुन चाहिँ मिडिया हाउसबाट आबद्ध भनेर चिनिन्थ्यो, कुन चाहिँ मिडियाको पत्रकार हो भनेर चिनिन्थ्यो। तर विडम्बना निकै तितो सत्य आज राख्न गइरहेको छु। साँच्ची नै खुर्सानी भन्दा पनि यो बोलिरहँदा तितो लाग्ने यो शब्द, तर यथार्थ यो हो कि पत्रकारलाई चिन्ने, पत्रकारलाई हेर्ने दृष्टिकोण अहिले फरक भएको छ। कुनै पत्रकारलाई हेऱ्यो भने यो फलानु राजनीतिक दलका पत्रकार हो, यो फलानु नेताको पत्रकार हो, यो फलानु व्यक्तिको पत्रकार हो। आम जनताको पत्रकार बिरलै भेटिन्छ। अहिलेको अवस्थामा मिडिया हाउसको पत्रकार भन्दा पनि राजनीतिक दलका पत्रकार भनेर धेरै सञ्चारकर्मीहरूलाई चिन्ने गरेको छ। यो चाहिँ विडम्बना। यो बोलिरहँदा म हाम्रो मन्दिरमा छु। कुनै पनि सञ्चारकर्मी पत्रकारको लागि यो ठाउँ कुनै मन्दिरभन्दा कम हुँदैन। हामी यति बेला काठमाडौँको तिलगङ्गामा छौँ। मेरो पछाडिमा नेपाल प्रेस काउन्सिलको अफिस छ भने यतापट्टि यो देखाउँ सूचना तथा प्रसारण विभागको केन्द्रीय कार्यालय छ भने यतापट्टि नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालय छ। यो तिनै ठाउँ एउटा सञ्चारकर्मी र पत्रकारको लागि कुनै मन्दिरभन्दा कम हुँदैन। आज यो पवित्र ठाउँमा आएर म यो शब्दहरू भनिरहँदा कहीँ कतै केही सञ्चारकर्मीहरूलाई सायद नराम्रो लाग्न सक्छ होला, यो पत्रकारले आज के भनिरहेको छ। तर यथार्थ यही हो, आम जनताको विश्वास सञ्चारकर्मीहरूबाट फुस्किँदै गएको छ। सञ्चारकर्मीलाई हेर्ने दृष्टिकोण फरक हुँदैछ। यो यस्तो अवस्थामा पत्रकारिता गर्नु निकै चुनौतीपूर्ण पनि छ। केही पत्रकार भनाउनेहरूको गतिविधि र क्रियाकलापले धेरै पत्रकारहरू, इमान्दार पत्रकारहरूमाथि निकै जोखिम र चुनौती थपिँदै गएको छ। षड्यन्त्रपूर्ण रूपमा जुन समाचार बजाइएको थियो उक्त समाचार बनाउने अनलाइनलाई 7 दिनको अल्टिमेटम दिएको छ प्रेस काउन्सिलद्वारा। 7 दिनभित्र जवाफ पेश गर्न निर्देशन दिनुभएको छ प्रेस काउन्सिलले। र मलाई विश्वास छ यदि म सही हुँ, सत्य छु भने म न्याय पाउँछु र दोषी उप कडाभन्दा कडा कारबाही गराएर छाड्छु। दर्शकबिन, केही दिन अगाडि मात्रै एउटा अनलाइन मिडियाले एउटा समाचार बजाएका छन्। उक्त समाचारको हेडलाइन यहाँहरूको अगाडि म राख्न गइरहेको छु। पत्रकार दिवाकर शाहको खुल्यो पोल, यस्ता छन् उनका काला करतुत। अब यो हेडलाइन सुनिसकेपछि यहाँहरूलाई केही भन्नै परेन, यो पत्रकारको इन्टेन्सन कस्तो छ, यो समाचार कुन प्रकारको होला। यो हेडलाइन सुनिसकेपछि कहीँ कतै कुनै अदालतले फैसला नै सुनाएको जस्तो झसङ्ग लाग्छ। अब यो शब्दले जुन व्यक्तिले मलाई चिन्दैन, मेरो पत्रकारिताको बारेमा थाहा छैन, उक्त व्यक्तिले यो हेडलाइन हेऱ्यो भने के अनुमान गर्छ भन्नै परेन। केही दिन अगाडि मात्रै यो समाचार आयो र समाचार आउनुभन्दा केही दिन अगाडि एउटा फोन आएको थियो। यो फोन चाहिँ यी पत्रकार जसले यो समाचार बजाएका छन् उक्त पत्रकारले मलाई फोन गरेका छन् र फोनमा उहाँले विभिन्न बहानामा मलाई फोन गरेर केही पैसा मागेको अडियो नै मसँग छ।
कता हौ हामी?
भाइ,
कता छौँ, कता छौँ?
यता बजारतिर छु काममा।
ए राजमै एउटा कुरा गर्नुपर्ने थियो हौ।
भन न,
मलाई एउटा सहयोग चाहियो।
भन न।
मलाई फाइनेन्सियल सपोर्ट चाहियो
फाइनेन्सियल सपोर्ट त अहिले हुन सक्दैन भाइ, फाइनेन्सियली मेरो पुरै कमजोर भइसक्यो।
हो। मलाई के भइदियो भने नि, म यो होइन यस्तो भइदियो, म भन्छु पहिले रिजन भन्छु क्या।
कति चाहिँ,
के मलाई 3-4सम्म चाहियो, 2-3सम्म पनि हुन्छ।
कतिसम्मको भन न भाइ?
3-4,
3-4 हजार।
3-4 हजार कहाँ, 3-4 हजार त मैसँग हुन्छ नि।
त्यो अवस्थाको पत्रकार होइन नि भाइ म। मबाट हुँदैन भाइ, मबाट हुँदैन, मबाट हुँदैन।
अनि त्यसले हुँदैन है। यस्तो छ कि मैले कन्भिन्स गरेर सबैलाई, कोही चुनावमा कोही यस्तो कोही चिनेछ मलाई, प्लिज त्यति गरेर नि।
त्यो सबै अहिले त हेर, लिक्विडिटी प्रब्लम सबलाई छ। मलाई आफ्नो गाडीको किस्ता दिनलाई त पैसा पुगिरहेको छैन, 35,000 रुपियाँ किस्ता दिनुपर्छ। त्यो अहिले अब न नगरपालिकामा कुनै काम छ न कहीँ कुनै काम।
अनि सेम कन्डिसन मलाई पनि त्यस्तै भएर कि एटलिस्ट मलाई त्यति सहुलियत गर्न पाए चाहिँ हुन्थ्यो होला क्या।
अहिले एक दुई महिना त्यस्तै
त्यही कुरा गर्छ।
मबाट हुँदैन भाइ, अरू कहीँ कुनै त्यो ट्राई गर, अरू सहयोग हुन्छ भने म गर्छु। अब त्यो 3-4 हजार 5 हजार भयो भने त्यो छुट्टै कुरा हुन्छ।
3-4 हजार 5 हजार त कहाँ छैन, 3-4-5 हजार त मसँग पनि जति बेला नि हुन्छ।
त्यति पैसा भयो भने त भाइ मलाई लाग्छ म पत्रकारिता छोडेर बिजनेसै सुरु गरिदिन्छु।
होइन हो, ल ठिकै छ, केही छैन, मैले एकचोटि यसो सम्झेँ।
ल ल ल ल।
मलाई लागिरहेको थियो त्यो अडियो डिलिट भएको छ। यो मेरो पुरानो मोबाइल स्क्रिन हेर्नु तपाईँहरू फुटेको छ, यो मेरो नयाँ मोबाइल। अनि मैले पुरानो मोबाइलबाट अडियोहरू चेक गरेँ, धन्न भगवानको कृपाले त्यो अडियो भेटियो, होइन भने आज मसँग बोल्ने शब्द नै हुने थिएन। दर्शकबिन, यो अडियो त सुनिसक्नु भएको होला र अडियोबाट धेरै कुरा भन्नु परेन होला, तपाईहरू सजिलै अनुमान लगाउन सक्नुहुन्छ कि उहाँले कसरी यो समाचार बजाएका छन् र कुन उद्देश्य लिएर यो समाचार बजेको होला।
र आज हामी एउटा विशेष कुरामा र विशेष कुरा तपाईहरु माझ लिएर आएका छौँ, जस विषयमा आज तपाईहरु माझ हामीले कुरा गर्नेछौँ। विभिन्न विवादमा मुछिएका पत्रकार दिवाकर शाहले भने अहिले आएर चाहिँ म कहीँ पनि कतै पनि कमजोरी मेरो नरहेको र रहेमा चाहिँ स्वतः पत्रकारिता छोड्नेछु भनेर चाहिँ विभिन्न पत्र पत्रिका मार्फत चाहिँ उनले जानकारी गराइरहेका छन्। मध्यरात 12 बजे हामीलाई फोन आयो, ती फोनमा जानकारी गराए मैले आज दिवाकर शाहले चाहिँ एउटा समाचार सम्प्रेषण गरेको छ, जुनमा चाहिँ मलाई धम्की पूर्ण रूपले चाहिँ भनेको भनेर चाहिँ ती समाचार सम्प्रेषण भयो। तर यथार्थमा ती व्यक्तिले मलाई फोन गरेर, हाम्रा कार्यालयमा फोन गरेर मैले चाहिँ त्यस्तो केही पनि नगरेको नभनेको, केवल मैले चाहिँ दिवाकर शाहलाई चाहिँ यो राष्ट्रियगान तपाईँले सोध्नुभयो, तपाईँले पनि राष्ट्रियगान सुनाइदिनुहोस् भनेर चाहिँ मैले उहाँलाई कल गरेँ र राष्ट्रियगान सुनाउने क्रममा दिवाकर शाहले पनि राष्ट्रगान सुनाउन सकेन। पक्कै पनि म के भन्न चाहन्छु भने यदि शिक्षकले स्कुलमा विद्यार्थीलाई पढाउन जान्छ भने पक्कै पनि शिक्षकले पनि ती विद्यार्थीको चाहिँ प्रश्नको जवाफ उसँग हुनुपर्छ।
सयो ढुङ्गा फुलका हामी एउटै महानेपाली, माला नेपाली।
माला नेपाली,
सयो ढुङ्गा फुलका हामी एउटै महानेपाली, माला नेपाली।
माला नेपाली,
राष्ट्रगान हाम्रो सयो ढुङ्गा फुलका हामी, सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएको।
सयो ढुङ्गा होइन, सयो थुङ्गा,
त्यसपछि हाम्रो के थियो बिर्सेको, मेची महाकाली।
मेची महाकाली।
त्यसर्थ उनलाई चाहिँ शिक्षक भन्ने गरिन्छ। त्यसैले दर्शक महानुभाव, जानकारी गरौँ पुनः पनि दिवाकर शाहलाई चाहिँ राष्ट्रियगान सोद्धा दिवाकर शाहले हाँसेर उडाए र अन्तमा चाहिँ मलाई गाली गरेको र मलाई चाहिँ धम्की दिएको भनेर चाहिँ त्यो भिडियोलाई सार्वजनिक गरेको छ र पूर्ण भिडियो चाहिँ सार्वजनिक अझै पनि नगरेको र हामीले ती पूर्ण भिडियोलाई चाहिँ तपाईँहरू माझ देखाउन गइरहेका छौँ।
हेलो।
हाँ हेलो।
सरोज।
हाँ।
ओ रजिस्ट्रार वालामे पैसा कते खेना छलै ई दिवाकर?
ओहिमे लेना रहै कति कते 20,000 कि 25,000मे डील केने रहै ने जे तोरा हम मिला देबो, ओते पैसा हमरा दए दे।
हँ, तकर बाद ई गाड़ी लए कऽ भागि गेलै अपनो के धोखा दए कऽ।
हँ, ओकरा वएह ने लेने रहै, डील केने रहै ने रजिस्ट्रारसँ जे हमरा एते एते पैसा दए दे, बेसिए केने रहै डील। ई अपनो आरके कथी तऽ ओकरासँ तऽ
भीतरमे पुलिस प्रशासन से कोनो तालमेल तालमेल कोनो चीज करि कऽ उड़ल हेतै कि अपने ढंग से ही?
भीतरोमे तालमेल करि कऽ नहि तब ने प्रहरी गेलियै तऽ डायरेक्ट ऑनो भाड़ा उलटि गेलै अपनो रे दिस जे तोरे गलती छौ से बात कहि।
जी।
यो रिपोर्ट हेरिसकेपछि सौगात मल्लको नेपाली फिल्मको एउटा चर्चित डायलग छ, यो डायलग म ती पत्रकारलाई डेडिकेटेड गर्न चाहन्छु।
साला गोरु अब कालुलाई ठोक्न आएछ। कट्टा पक्रेछस् कि केरा पक्रेछस् रे? पकड राम्रोसँग तब न ठोक्छस्।
एकदमै शानदार तरिकाले भन्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै लाइन एचडी टेलिभिजन।
म त्यो अनलाइनको नाम किन लिन चाहदिनँ भने त्यो पत्रकारले चाहेकै त्यही हो कि दिवाकरको मुखबाट मेरो अनलाइनको नाम निस्कोस् ताकि जनताको बिचमा फेमस भइहालोस्। त्यही भएर पनि म नाम लिन चाहदिनँ, उद्देश्य मात्रै देखाउँछु। पत्रकारिताको नाममा कतिसम्म तल्लो स्तरको कामहरू भइरहेको छ त्यो म देखाउन गइरहेको छु। जसरी हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउन एउटा चबाउन, त्यसरी नै यी पत्रकारको दुईटा नाम छ। नाम मात्रै दुईटा होइन दर्शकबिन, उहाँको चरित्र पनि दुईटा छ, एउटा नेताजी भनेर अर्को पत्रकार भनेर। केहीले उहाँलाई नेताजी भन्छ, केहीले पत्रकार भन्छ र केहीलाई थाहा छ कि उहाँ दुवै कुरा हो। उहाँ यसपालिको स्थानीय निकायको निर्वाचनमा सप्तरी जिल्लाको रूपनी गाउँपालिकाबाट उपाध्यक्ष पदको उम्मेदवारी दिनुभएको थियो। स्वतन्त्र उम्मेदवारको रूपमा उहाँले आफूलाई उभ्याउनु भयो, तर स्वतन्त्र उम्मेदवार भनिरहँदा उहाँलाई उहाँकै क्षेत्रका जनताले चुनाव जित्ने हार्ने त परको कुरा हो, सही भोट पनि दिएनन्। अब तपाईँ यो भोटबाटै कल्पना गर्न सक्नुहुन्छ कि उहाँको क्षेत्रमा उहाँको के हैसियत छ, त्यो भन्नै परेन। एउटा पत्रकार उम्मेदवार बन्छन् अनि चुनाव हारिसकेपछि फेरि पत्रकारितामा फर्किन्छन्। अब हेर्नुहोस् कति सजिलो छ अहिलेको पत्रकारिता। चुनाव जितिसकेको भए आज उहाँ त्यो गाउँपालिकाको उपाध्यक्ष पदमा बसिहाल्नुहुन्थ्यो, तर जनताले उहाँलाई सही मूल्याङ्कन गरिदिनु भयो। दर्शकबिन, यो समाचार सुनियोजित ढङ्गबाट यो मेरो चरित्र हत्या गर्ने एउटा दुस्साहस मात्रै होइन, यसको पछाडि धेरै नै कुराहरू छ। जसरी केही योजनाकारहरू मैले पटक पटक यहाँहरूलाई भने, हाम्रो पत्रकारिता र हाम्रो समाचारको तरिकाबाट केही महामहिमहरू योजना बनाउँछन् कि कसरी एसटिपीका टिमहरूलाई ध्वस्त पारौँ, कसरी यिनीहरूलाई बदनाम गरिदिउँ, कसरी यिनीहरूलाई फसाइदिउँ। यो योजना हो, यो योजनाको एउटा पार्ट मात्रै हो। यी निखिल राउत भन्ने विवेकानन्द त पर्दा अगाडि आए, तर पर्दा पछाडिका डाइरेक्टरहरू, प्रोड्युसरहरू फेरि छुट्टा छुट्टै छन्। केही चुनाव जितेका छन्, केही चुनाव हारेका छन्। यहाँहरूलाई थाहा नै छ, जनप्रतिनिधिहरूलाई हामीले राष्ट्रगान सोधेका थियौँ। राष्ट्रगानबाट धेरै जनप्रतिनिधिहरूले हामीलाई टार्गेट नै गरे, यी पत्रकारले मलाई बदनाम गर्यो है, यसलाई ठिक पार्नुपर्छ। त्यो त एउटा पाटो भयो। यस्ता धेरै घटनाहरू छ। समाचार बजाइसकेपछि धेरै व्यक्तिहरू हामीसँग रिसिभी ताक्छन् र हामीलाई टार्गेट गर्छन्, योजनाहरू बनाएर विभिन्नचोटि यहाँहरूको अगाडि राखि नै सकेका छु। त्यो कुराहरू भन्नै पर्दैन होला। सायद यो हेरेपछि ती पत्रकार आज सुत्दैनन् होला। दर्शकबिन, दिनरात हामी समाचार बजाउँछौँ र हामी नै कुनै दिन यसरी समाचार बन्छौँ सोचेकै थिएनौँ, तर एउटा पत्रकारको खोल ओढेका ती पत्रकारले कतिसम्मको दुस्साहस गरेका छन् यो कल्पना गर्नुहोस्। बल्ल थाहा पाउँदैछु समाजमा जनताले किन पत्याउँदैनन् सञ्चारकर्मीहरूमाथि। कुनै समय यस्तो थियो जति बेला एउटा रेडियो आफ्नो गाउँठाउँमा अथवा पिपलको बोटमुनि कुनै चौतारामा बसिरहँदा एउटा रेडियो 10-20 जना बुढापाकाले सुन्थे र त्यति बेला ती पत्रकारितामाथि विश्वास थियो, त्यो आवाजमाथि विश्वास थियो। तर अहिले परिवर्तन भएको छ, धेरै कुरा परिवर्तन भएको छ। समय परिवर्तनसँगै सञ्चार माध्यमहरू पनि परिवर्तन भएको छ। रेडियो, पत्रिका, अनलाइन, टेलिभिजन विभिन्न यसरी आएका छन् र अब जनताले भिडियो पनि हेरिरहँदा, यसरी मोबाइलमा भिडियो हेरिरहँदा पनि पत्याउँदैन। जनता पत्याउँ कि नपत्याउँ, यो कतिको सत्य हो असत्य हो, यस कुरामा कन्फ्युज हुन्छ। योभन्दा ठुलो विडम्बना सायद केही हुन सक्दैन। जनतालाई पत्रकारहरूमाथि नै विश्वास रहेन। अब यति मात्रै होइन दर्शकबिन, यतिसम्मको पत्रकारिता चलिरहेको छ अहिलेको अवस्थामा कि कुनै पत्रकारलाई बाटोमा हेऱ्यो भने ती पत्रकारलाई फलानु मिडियाको पत्रकार भन्दैनन्, फलानु पार्टीको पत्रकार भन्छन्। अब योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ तपाईँ आफै कल्पना गर्नुहोला। विडम्बना यतिसम्मको कि पत्रकारहरूलाई राजनीतिक दलका नेताहरूले आफ्ना स्वार्थपूर्तिका लागि विभाजित गरिदिएका छन्, जबकि हामी पत्रकार एक छौँ। हामीसँग कुनै मतभेद भयो भने हामी एक आपसमा एउटै घरमा बसेर सरसल्लाह गरेर कुनै पनि समस्याको समाधान गर्न सक्छौँ। जब यो समाचार आयो र यस घटनाको छानबिन गर्यौँ, त्यसपछि हामीले थाहा पायौँ यो त योजना थियो, यो एउटा ठुलो षड्यन्त्र थियो, जुन षड्यन्त्र मेरा लागि, मेरा टिमका लागि बनाइएको थियो। दर्शकबिन, हामी गलत भएर जवाफ नदिएको होइन, हामी सही समय र केही प्रमाणको प्रतीक्षामा थियौँ र केही प्रक्रियाहरू लिनुपर्ने थियो, केही स्टेपहरू चाल्नुपर्ने थियो, त्यही भएर पनि हामी केही समय लियौँ। यो समाचार सामान्य पक्कै पनि होइन होला, तपाईहरुलाई सामान्य लाग्यो भने यो ठुलो षड्यन्त्र एसटिपी खबरलाई बदनाम गर्ने र हामीलाई फसाउने एउटा ठुलो जाल जेलबाट हामी उम्किन सफल भएका छौँ। हामीले सम्बन्धित निकायहरूमा गएर निवेदन पनि दिइसकेका छौँ र चाँडै कारवाही हुने आश्वासन पनि पाइसकेका छौँ र हामी प्रक्रियाहरू पनि थालिसकेका छौँ। यत्तिकै हामी छोड्दैनौँ। हामी जबसम्म यी पत्रकारको खोल ओढेका व्यक्तिलाई कारवाही हुँदैन तबसम्म हामी चुप लागेर बस्ने छैनौँ। हामी हरेक पाइला चाल्नेछौँ। दिनरात योजनाकारहरू योजना बनाउँछन्, हामीलाई टार्गेट गरिरहेका हुन्छन्। हामी कतिसम्म असुरक्षित हुन्छौँ यसको कल्पना तपाईहरू गर्नै सक्नुहुन्न। यो बोलिरहँदा म आफ्नो अफिसमा छु, यहाँ पनि कति बेला कुन जाल झेल लगाइदेला त्यो पनि हामी भित्र एउटा खुल्दुली हुन्छ। त यस विषयमा बोल्नुपर्ने केही थिएन, मैले प्रतिक्रिया पनि दिने सोचेको थिइनँ। यस विषयमा बोल्नुपर्छ र यसलाई यस्तालाई प्रतिक्रिया दिनु भनेको हाम्रो समय खेर फाल्नु जस्तो हो। यति समय हामी अन्य काममा लगाउन सक्छौँ, तर बाध्य भयौँ, किनभने आज यो घटना एउटा यहाँहरूको लागि प्रस्तुत गर्नुपर्ने बाध्यता के हो भने यो एउटा योजनाकारहरूको योजना तपाईँहरूको अगाडि राखेको छु। यस्ता धेरै योजनाहरू बनिरहेका छन् हाम्रो विरुद्धमा। हरेक वर्ष मे 3 का दिन विश्व प्रेस स्वतन्त्रता दिवस मनाइन्छ। पत्रकारहरूको जोखिमको बारेमा भन्नु परे इमान्दारितापूर्वक पत्रकारिता गर्ने जनताको लागि दिनरात अहोरात्र खट्ने पत्रकारहरूको पीडाहरू राम्ररी थाहा छ, तर केही पत्रकार भनाउनेहरूका कारण साँच्ची नै इमान्दारितापूर्वक पत्रकारिता गर्ने व्यक्तिहरू लज्जित हुनु बाध्य हुन्छ, लज्जित हुन पुग्छ। यो देशको चौथो स्तम्भ भनेर पत्रकारलाई भनिन्छ, सञ्चारलाई भनिन्छ, तर पत्रकारलाई चौथो स्तम्भ भनिरहँदा यस्ता समाचारहरूले समाजमा के प्रभाव पार्छ यो तपाईहरू नै मूल्याङ्कन गर्नुहोला। तर सम्पूर्ण पत्रकार दोषी होइन, केही पत्रकारहरू, केही झिना मसिना, केही सङ्ख्यामा औँलामा गन्ने पत्रकारहरूले कार्ड झुन्ड्याएर सम्पूर्ण पत्रकारलाई बदनाम गर्ने दुस्साहस गरेका छन्। यस्ता पत्रकारहरूलाई कारबाही हुन्छ कि हुँदैन यो पनि हामी रिपोर्टिङमा देखाउँछौँ। सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु, एउटा सामान्य जागिर गर्नलाई इन्टरभ्यू दिनुपर्छ, उसको सर्टिफिकेट देखिन्छ, तर पत्रकारिता गर्न यति सजिलो छ? जो कोहीले पनि एउटा कार्ड झुन्ड्याउँछ अनि पत्रकार बनाउन सजिलो छ। पत्रकारलाई पनि इक्जाम लियोस्, पत्रकारको पनि परीक्षा होस्, पत्रकारको पनि इन्टरभ्यू होस्, यो व्यक्ति पत्रकार बन्ने लायक छ कि छैन, यो देशको चौथो स्तम्भ बनाउने लायक हो कि होइन, यसको पनि सर्टिफिकेट चेक गरियोस्। देशका सम्पूर्ण मेरा अग्रज आदरणीय पत्रकार साथी मित्रहरूलाई, मेरो दाईहरूलाई, जति पनि अनुभवी पत्रकारहरू हुनुहुन्छ, हामी त भर्खर सिक्दैछौँ र सिक्ने प्रयासमै छौँ, यो जीवन नै सिक्दै जानेछ। तर एउटा आग्रह गर्न चाहन्छु, विभिन्न बहानामा राजनीतिक दलका नेताहरूले हामीलाई विभाजन गरेका छन्। हामीलाई अब सञ्चार गृहभन्दा पनि कुन पार्टीको पत्रकार हो भनेर चिन्न थालेका छन्। जनताले हेर्ने दृष्टिकोण फरक भइरहेको छ, अन्यथा नलिदिनु होला। अब हामी एकजुट हुनुपर्छ। अब हामी पार्टीको होइन, हामी अब जनताको पत्रकार बन्नुपर्छ, जनताको वकालत गर्नुपर्छ। जनता कहाँ दुःखमा छन्, जनता के पीडा भोगिरहेका छन्, जनताका समस्या के छन्, यस विषयमा केन्द्रित भएर हामी कलम चलायो भने जनताले हामीलाई सम्मान गर्नेछ। तर जुन दिन हामी पार्टीको अथवा कुनै नेताको अथवा कुनै व्यक्तिगत स्वार्थका लागि पत्रकारिता गर्नेछौँ, जनताले विश्वास गर्न छोड्नेछ। अब तपाईहरूलाई धेरै कुरा भन्नु पर्दैन, तपाईहरू अग्रज हुनुहुन्छ, ठाउँमा बस्नुभएको छ। यहाँहरूलाई म एउटा सामान्य पत्रकारको हैसियतले एउटा आग्रह गर्दछु कि पत्रकारिताको पनि एउटा क्राइटेरिया बनाइदियोस्। यो किताब मेरो हातमा छ र यो किताबलाई मैले अहिलेसम्म 3 चोटि पढिसकेको छु। 3 चोटि यो पाना पाना पल्टाएर पढिसकेको छु। यसमा रहेको नीति नियमहरू पत्रकारहरूले कति फलो गरिरहेको छ, यो आचार संहितालाई कतिको ख्याल गरिएको छ समाचार बनाइरहँदा, यसमा नियमन गर्ने निकायहरू अब तदारुकताका साथ गलत गर्नेलाई कारवाही र सही गर्नेलाई प्रोत्साहन र पुरस्कार दियो भने पत्रकारिता आफै फिल्टर हुनेछ, पत्रकारिता आफै स्वच्छ हुनेछ र जनताले हामीमाथि विश्वास गर्नेछ। हस्त बिदा चाहन्छु, धन्यवाद।